हाम्रो असहमति भनेको चाहिँ के हो भने यो देशमा निषेधको राजनीति भयो। निषेधको राजनीति 2072ले निषेध गर्यो र चाहिँ अब जनता अब तपाईँको चाहिँ नागरिक आन्दोलनमा सहभागी हुन्छन् भन्ने हाम्रो विश्वास छ। नेपाली जनता भन्ने यस्तो गौपणानी हो, राम्रो गर्छु भनिसकेपछि जता पनि हाम फालिदिन्छ। नेपाली जनता अब नागरिक आन्दोलनमा सहभागी हुन्छ र यो ऐतिहासिक आन्दोलन हो। मंसिर 20 गते पहिलो कार्यक्रममा 50,000 मान्छेको अपेक्षा गरेका छौँ र 50,000 मान्छेको बिचमा हामी आन्दोलन घोषणा गर्छौँ।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला फेरि पनि समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको लागि नागरिक समाजका अगुवा हेमविक्रम सिलवालजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु बिएनपी खबर.कममा।
धन्यवाद।
आराम हुनुहुन्छ हेमराज सर?
एकदम ठिक छ।
यो तपाईँहरूको भर्खरै एउटा निर्णय भयो, एउटा मिटिङ सम्पन्न भयो।
हजुर।
नेपालका लागि नेपाली अभियानसँग तपाईँहरूले सहकार्य गर्दै हुनुहुन्छ। केपी ओली सरकार ढाल्छौँ, हामी नागरिक सरकार चाहिँ पुनर्स्थापना गर्छौँ भनेर लाग्नु भएको छ। के हो खासमा यो? अलिकति प्रश्न बनाइदिनुहोस् न हाम्रो जनताहरूलाई।
अब एउटा कुरो कस्तो भने हाम्रो नागरिकहरूको चाहिँ कुरो के हो भन्दा हामीले केपी शर्मा ओलीको सरकारकोले मात्रै यो देशलाई चाहिँ पुनर्जीवित गर्छ भन्ने भन्दा पनि हाम्रो असहमति भनेको चाहिँ के हो भने यो देशमा निषेधको राजनीति भयो। निषेधको राजनीति 2072ले निषेध गर्यो। त्यो निषेधलाई चाहिँ नेपाली जनताले भलै ल ठिकै छ संविधान जारी भयो र चाहिँ संविधान संशोधन मार्फत यो देशको तमाम समस्यालाई समाधान गर्लान् भन्ने हिसाबले हामीले हेऱ्यौँ। अब लगभग 3 वर्ष 2 वर्ष पुरा भएर 3 वर्ष लागिसक्यो यो सरकार, तर देशको तमाम समस्यालाई सम्बोधन गरेन र बाह्रबुदी गरेर आएको राजनीतिक पार्टीहरू मुलुक र जनताप्रति उत्तरदायी होइनन् र यी विदेशी खेताला हुन् भन्ने कुरो प्रमाणित भयो। त्यस पछाडि हामीले अहिले पछिल्लो चरणमा हाम्रो विभिन्न अभियन्ताहरू लगभग 30, 35, 40वटाको हिसाबमा जुन अभियन्ता आफ्नो स्वतन्त्र रूपमा काम गरिरहेका अभियन्ताहरू अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले एक ठाउँमा आउन पर्ने बाध्यकारी परिस्थिति भयो। त्यो बाध्यकारी परिस्थिति फलस्वरूप हाम्रो चाहिँ अस्ति 22 गते चाहिँ तपाईँको शङ्ख पार्कमा एउटा मिटिङ भयो र त्यो मिटिङले के तय गर्यो भने अब नागरिक आन्दोलन मार्फत राजनीतिक दलहरूले निकास नदिएको भएको कारणले गर्दाखेरि देश बचाउनुको विकल्प छैन भन्ने उद्देश्यले हामीले चाहिँ त्यहाँ चाहिँ नागरिक आन्दोलनको घोषणा गऱ्यौँ 2077 भनेर र त्यसमा चाहिँ सबै अभियन्ताहरू सदस्य रहने र संयुक्त आन्दोलन गर्ने र वारपारको आन्दोलन गर्ने भन्ने एउटा सहमति भएको।
जस्तो वारपारको आन्दोलन भनेको यो केपी ओलीको सत्ता ढलाउने अथवा यो सरकार ढलाउने अनि तपाईँहरूको आफ्नो सरकार बनाउने।
हामीले के भने अब राजनीतिक दलहरू असफल भए, टोटल रूपमा असफल भए र बाह्रबुदी गरेर आएका या हिजो दरबारले पत्याएका यी सबै चाहिँ असफल भए। बाह्रबुदी नगरेर सत्तामा जानेहरू पनि असफल भए र बाह्रबुदी गरेर आउने पनि असफल भए। भनेपछि मुलुकको तमाम समस्यालाई सम्बोधन भएन र चाहिँ नेपालको चाहिँ धरातलीय अवस्थालाई हेरिएन। त्यसरी जारी भएको कारणले गर्दाखेरि अब इन्कलाबको विकल्प इन्कलाबै हो भन्ने हाम्रो पनि निष्कर्ष निस्कियो। त्यो भएर हामीले चाहिँ नागरिक आन्दोलन घोषणा गरेको हो।
जस्तो नागरिक सरकार स्थापनाको लागि भनेर तपाईँले आन्दोलन जुन घोषणा गर्नुभयो, तर निषेधको राजनीति भयो भन्नु, निषेधको राजनीति भनेको पूर्व राजालाई चाहिँ निषेध गरियो भन्न खोज्नुभयो। तपाईँहरू राजतन्त्र फर्काउनलाई चाहिँ यो आन्दोलन हो नि होइन? यो नागरिक सरकार भन्दा पनि राजतन्त्र चाहिँ पुनर्स्थापनाको लागि
अब नागरिक पहिला त अब नागरिक आन्दोलनले नागरिक सरकार गठन हुन्छ, त्यस पछाडि राष्ट्र संस्था हिन्दू अधिराज्य कुन मोडलको हुने भन्ने कुराहरू दोस्रो पाटा कुरा हो भन्ने हाम्रो अहिले अन्तिम कुरा हो। अहिले चाहिँ हामीले होइन जिब्रो होइन 62 होइन
त्यो त जिब्रो चपाएर कुरो गरे जस्तो भइहाल्यो नि त। अब नेपालका लागि नेपाली अभियान त स्वतन्त्र रूपले राष्ट्र संस्थाको पक्षमा लागेको पार्टी हो नि त, मतलब अभियान हो नि त।
होइन होइन राष्ट्र होइन राष्ट्र संस्थाको विषयमा हाम्रो निर्विकल्प, त्यसमा विवाद छैन। हिन्दू अधिराज्यको विषयमा विकल्प छैन होइन त्यो।
जस राष्ट्र संस्था चाहिन्छ भन्ने पक्षमै त्यो आन्दोलन हो नि केन्द्रित।
तर त्यहाँ आन्दोलनमा चाहिँ अहिले आन्दोलनको चरणमा चाहिँ हामीले विभिन्न सेक्टरका मान्छेहरूलाई समेटेको कारणले गर्दाखेरि हामी मुङलिङसम्म चाहिँ सँगै जाने भन्ने चाहिँ एउटा हाम्रो सहमति हो।
मुङलिङसँग सँगै जाने, त्रिशुलीमा गएपछि धकेलिदिने,
त्यो होइन मुङलिङसम्मको यात्रा जस्तै तपाईँको होइन एउटा कुरो किन मुङलिङसम्म सँगै भन्ने यो थेगो मैले भनेँ भने तपाईँको 46 सालको आन्दोलन मुङलिङमा गएर टुङ्गियो, 62-63को आन्दोलन पनि त्यहाँ टुङ्गियो, एक किसिमको सम्झौता भयो भनौँ न।
त्रिशुलीमा चाहिँ अलिकति
भनेपछि अब नागरिक नै राजनीतिक दलको विरुद्ध आन्दोलन भनेपछि यो नेपालको इतिहासमा फेरि अर्को चाहिँ नयाँ चमत्कार पनि मान्नुहोस् तपाईँले, किनभने दलविहीन अवस्थामा जनता आन्दोलित हुनु र स्वतन्त्र अब पार्टीले चाहिँ देश र जनतालाई धोका दियो भनेर अब पचासौँ हजारको हाराहारीमा हामीले पहिलो आन्दोलनको कार्यक्रम घोषणा गर्छौँ मंसिर 20 गते। भनेपछि त्योले एउटा सन्देश राजनीतिक दल देश र जनताप्रति जवाफदेही छैन भन्ने चाहिँ सूचना जान्छ नि त। भनेपछि यो नेपालमा यो तेस्रो जनआन्दोलन पनि हो र चाहिँ यो नेपालीको आन्दोलन हुनेछ क्या। अब हिजो चाहिँ तपाईँको डिजाइनको आन्दोलनहरू भएछन् देशमा भन्ने कुरा प्रमाणित हुँदै गयो।
अब नेपालीको आन्दोलन भन्नुहुन्छ तपाईँहरू होइन, अस्ति माइतीघरमा 21 दलले विरोध कार्यक्रम गर्दाखेरि जम्मा जम्मी 21 जना थिए। तपाईँहरू 30-35वटा अभियान छौँ भन्नुहुन्छ, पचासौँ हजार मान्छे चाहिँ हामी नागरिकहरूलाई काठमाडौँमा भेला गराउँछौँ भनेर मंसिर 20 गतेको डेट जुन दिनुभएको छ, अब 30-35वटा अभियानको जम्मा 30-35 जना मात्रै हुने हुन् कि?
हजुर, होइन, अब हामीले अब यस्तो छ, अब एउटा कुरो तपाईँले महत्त्वपूर्ण कुरा, जनता दल अस्ति 21वटा दलको 21जना मान्छे भएन भन्ने कुरो नि त्यो पनि स्वाभाविक हो।
खासै नेपाललाई नेपाली अभियानका रूपमा सदस्य त्यति छैनन्।
र चाहिँ अब जनता अब तपाईँको चाहिँ नागरिक आन्दोलनमा सहभागी हुन्छन् भन्ने हाम्रो विश्वास छ। तर नागरिक आन्दोलन हुन जरुरत भयो होइन, नेपाली जनता होइन, नेपाली जनताको हामी विभिन्न अभियन्ताहरूले टेलिभिजनमा, तपाईँहरूको टेलिभिजनमा बोल्दाखेरि पनि हामीलाई चाहिँ कमेन्टमा चाहिँ उहाँहरूले के बढी कमेन्ट गर्नुभयो भने तपाईँहरू एक ठाउँमा आउनुहोस् होइन, तपाईँहरू आफ्नो व्यक्तिगत स्वार्थ छोडिदिनुहोस् र एक ठाउँमा आउनुहोस् र सामूहिक एउटा यज्ञ गर्नुहोस्, त्यो यज्ञमा हामी साथ दिन्छौँ भनेर नेपाली जस कसैको इन्टरभ्यूमा होस्, अब जस्तै डाक्टर सुरेन्द्र भण्डारीले इन्टरभ्यू दिँदाखेरि होस्, चाहे त्यो डाक्टर केबी रोकाले इन्टरभ्यू दिँदाखेरि होस्, चाहे बालकृष्ण नेउपानेले इन्टरभ्यू दिँदा होस्, या जो कोही, चाहे तपाईँको चाहिँ तपाईँको प्रेम कैदीले इन्टरभ्यू दिँदाखेरि होस्, चाहे डाक्टर सुरेन्द्र केसीले इन्टरभ्यू दिँदा होस्, तपाईँहरू एक ठाउँमा आइदिनुहोस्।
जनता त्यसको लागि रेडी छन् त भन्नु तपाईँहरूले आह्वान त गरिरहनु भएको छ।
देशको चिन्ता गर्नुहुन्छ, टेलिभिजन मार्फत तपाईँको व्याख्या विश्लेषण गर्नुहुन्छ, तर तपाईँहरू कहिले आउनुहुन्छ सडकमा? तपाईँहरूले पनि जनतालाई भएको पिर मर्काको नेतृत्व कहिले गर्नुहुन्छ भन्ने त्यो जुन होइन होइन टेस्ट होइन होइन यस्तो होइन होइन यस्तो कुरो यस्तो हुन्छ क्या, कस्तो भने एउटा लट्ठी त जसले पनि भाँच्छ होइन।
होइन, डाक्टर सुरेन्द्र भण्डारीहरू त टेस्टेड मान्छे हो नि, उहाँहरू त आउनु भएको हो नि, सड़कमा आउनु भएको हो नि। 50 जना मान्छे पनि उतार्नु नसक्नु भएको हो नि त उहाँहरूले त।
अब तपाईँको 62-63को आन्दोलन पनि गिरिजाबाबुले 30जना लिएर रत्नपारमा गरिरहनु भएको हो, 7 दलको कार्यक्रम भन्ने हुन्थ्यो चाहिँ 35जना मान्छे पनि हुँदैन थियो। त्यो कस्तो हुन्छ भने जब जनतालाई हामीले अहिले जनताले बुझिसकेको अवस्था हो कि नेपाली जनता भन्ने यस्तो गौ प्राणी हो, राम्रो गर्छु भनिसकेपछि जता पनि हाम फालिदिन्छ होइन, त्यो गरेकै हो। जस्तै चैत 2046 साल चैत 24 गते राति बेलुका 12 बजीसम्म त नेपाली जनता त निर्विकल्प पञ्चायत नै थियो नि त। तर 27 गते भएपछि त कोही काङ्ग्रेस, कोही वामपन्थी भयो, कोही जनमोर्चा भयो, कोही मजदुर किसान पार्टी भयो। त्यो नेपाली जनताको दोष छैन, नेपाली जनताले अपेक्षा गर्ने हो राम्रो गर्छ कि भन्ने। तपाईँको किनभने अब दलीय हिसाबको कुरा गर्ने नेपालमा प्रजातन्त्र ल्याएको भने त प्रजा परिषदले हो नि, आज कहाँ छ त? प्रजा परिषदले नै यो देशको क्रान्ति सफल गर्यो। काङ्ग्रेस त त्यसको सहयोगी भूमिका मात्रै थियो नि, टङ्कप्रसाद आचार्यदेखि होइन यी सारा मान्छेहरू त जस्तै गणेशमान सिंह पनि त प्रजा परिषद पढे उठे भनेपछि राजा त्रिभुवनले पनि प्रजा परिषदको सदस्यले भने दुनियाँमा तानाशाहले जनताको पक्षमा प्रजातन्त्र ल्याउनलाई सहभागी भएको कोही शासक छ भने त राजा त्रिभुवन हो नि त। भनेपछि एउटा कुरो के भन्दाखेरि जस्तै तपाईँहरू मिडियाकर्मी यस टेलिभिजन मार्फत, यो लोकप्रिय टेलिभिजन मार्फत म के आग्रह गर्छु भने अब नागरिक आन्दोलनको विकल्प छैन, तर नागरिक आन्दोलन अब यो हुने नागरिक आन्दोलनले नेपालमा निकास दिन्छ
होइन, त्यो नागरिक आन्दोलन चाहिँ जनताकै लागि हो त भन्ने कुरो मात्रै आयो क्या। यो त तपाईँहरू जो छ नि, जो तपाईँहरू जो सत्तामा पुग्न नसक्नु भएको, हिजो चुनाव लडेर हारेकाहरू होइन, अथवा यथेष्ट पैसा कमाएर अब चाहिँ राजनीतिक दाउपेचमा जानुपर्छ, अब चाहिँ हामीले राजनीतिमा पनि स्पेस पाउनुपर्छ भन्ने मान्छेहरू, अथवा कोही चाहिँ घर परिवार समाजबाट फ्रस्ट्रेटेड भएका मान्छेहरू, त्यस्ता मान्छेहरूको समूहले साँच्चीकै देश र जनताको लागि काम गर्छ त?
होइन। अब होइन, तपाईँले एउटा महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। नेपालमा विश्वासको खाडल छ, नैतिकताको खाडल छ। अब जस्तै तपाईँले भन्नुभयो कतिपयमा कुरा हो, किन उहाँहरू इन्कलाबै गरेर आउनुभएको हो नि त। तर त्यो इन्कलाबलाई उहाँले व्यवस्था गरिसकेपछि हामी विभिन्न अभियन्ताहरूले के परिकल्पना गऱ्यौँ भने अब हामीले एक्लै एक्लै चाहिँ गर्न नसक्ने रहेछौँ भन्ने हिसाबले हामी चाहिँ यो एकीकृत भएको हो।
ठिक छ, त्यो त्यो ओके, तपाईँहरू एकीकृत हुनुभयो होइन, तपाईँहरूलाई के लाग्छ नेपाली जनताले साथ दिन्छन् यो समयमा?
नेपाली जनता अब नागरिक आन्दोलनमा सहभागी हुन्छ र यो ऐतिहासिक आन्दोलन हुन्छ।
कति जनता मंसिर 20 गते खुला मञ्चमा
हामीले मंसिर 20 गते पहिलो कार्यक्रममा 50,000 मान्छेको अपेक्षा गरेका छौँ र 50,000 मान्छेको बिचमा हामी आन्दोलन घोषणा गर्छौँ र भलै भैलेन भएन हामी चाहिँ नन भोलेन आन्दोलन गर्छौँ, किनभने हिंसात्मक आन्दोलन हुँदैन, हाम्रो नागरिक आन्दोलन हो। नागरिक आन्दोलनमा हामी चाहिँ
तपाईँहरूमाथि दमन भयो भने पनि तपाईँहरू हिंसात्मक हुनुहुन्न,
होइन, एउटा कुरो कस्तो भने जाई कटर गर्दैनौँ, झिकी कटर बाँकी राख्दैनौँ।
छोड्नुहुन्न। त्यसो भए तपाईँहरूमाथि दमन भएको
होइन, अब तपाईँको यस्तो हुन्छ भने कस्तो भने हामी कसैमाथि दुर्व्यवहार बोल्दैनौँ होइन। अब तपाईँको कुनै निषेधित क्षेत्रमा जाँदाखेरि प्रहरी र जनताबिचको ठेलमेठेल होला, सामान्यता झडप होला, त्यो त एउटा सामान्य आन्दोलनको नियमै भयो। किन भन्दाखेरि जो सत्तामा छ उहाँहरूले चाहिँ नेपाली जनतालाई जबरजस्त 94% हिन्दू भनेर धर्मनिरपेक्ष गरेको मुलुकमा होइन, तपाईँको उहाँ किन उहाँहरू त आफू स्वचालित होइन, प्रभुबाट चाहिँ सञ्चालित मान्छेहरू हुन्। सञ्चालित मान्छेहरूले प्रभुहरूको आदेश पालक गरेर नेपाली जनतामाथि दमन गर्छन् भने उहाँहरू नै नाङ्गिनुहुन्छ। हामीलाई त केही भन्नु छैन, किनभने जनता बिनाको राजनीति दल कसरी हुन्छ? नागरिकहरू अब आन्दोलित हुनु छ भनिसकेपछि राजनीतिक दलहरूले अब ठन्डा दिमागले सोच्नु पर्यो। हामीले अझै पनि मंसिर 20 गते भन्यौँ नि, हामी तुरुन्तै तिहारको भोलिपल्ट भन्थ्यौँ नि, किनभने तैपनि राजनीति हेर्नुहोस्, मैले अघि पनि भने नेपाली कङ्ग्रेस नेपाल कम्युनिस्ट पार्टीले नै भोलि गएर किनभने जनता बिना त राजनीति पार्टी रहन्न, पार्टीको पदाधिकारीले मात्रै पार्टी चल्ने त होइन। त्यो भएको कारणले अब मुलुकमा चाहिँ एउटा नागरिक एउटा जो निर्वाचनमा भाग लिँदैन, जो निर्वाचन हुँदा भोटरमा काम लाग्छ, ती व्यक्तित्वहरू, ती बौद्धिक समाजहरू, ती बौद्धिक पत्रकारहरू, त्यो साहित्यकारहरू आज सडकमा तपाईँहरूले चलाएको राज्य सत्ताबाट मुलुकले दीर्घजीवन हुँदैन र सार्वभौम सत्ता सुरक्षा हुँदैन भनेर नेपाली नागरिक आन्दोलन हुनु भनेको राजनीतिक पार्टीको लागि पनि यो खतरा
ओके, हस् सर, धन्यवाद दिन चाहन्छु यो संवादको लागि।
हो। धन्यवाद। अब यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हुनेछ र यस टेलिभिजन मार्फत म के आग्रह गर्छु भने अब यो मुलुकलाई मुक्ति दिनलाई नागरिक आन्दोलनको विकल्प छैन भन्दै बिदा हुन्छु। जय गुरु गोरख।